नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। पार्टी सभापति रवि लामिछानेको पत्रपछि प्रधानमन्त्री बालेन शाहले गरे श्रम मन्त्री दीपक कुमार शाहलाई बर्खास्त, स्वास्थ्य मन्त्री निशा मेहतलाई पनि सचेत गराए। 13 दिनपछि रिहा भए पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सामाजिक सञ्जालमा लेख्दै भने, 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखियो, म माथि सरकारले प्रतिशोध साधियो। सङ्घीय संसदको चालु अधिवेशन भोलि शुक्रबारदेखि अन्त्य हुँदै। पत्नीको जिम्मामा 13 दिनपछि प्रहरीको गणबाट रिहा भए पूर्व गृहमन्त्री रमेश लेखक। लेबनानमा इजरायली हमला, एकै दिन 254 जनाको मृत्यु। नेतान्याहुले भने युद्धविराम हुँदैन। मन्त्री परिषदको कार्यविभाजन हेरफेर, प्रधानमन्त्री बालेन शाहसँग 3 मन्त्रालयको जिम्मेवारी। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल डीपी र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच सिंहदरबारमा भेटवार्ता। भोलि चैत्र 27 गते उपसभामुखको निर्वाचन हुँदै रासोपाले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने। परराष्ट्र मन्त्री शिशिर खनाल पहिलो पटक विदेश भ्रमणमा आज मौरिसस जाँदै। 48 अङ्कले बढ्यो आजको सेयर। सुन तस्करीको आरोपमा पूर्व सभामुख कृष्णबहादुर महरासहित 28 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। उद्योग वाणिज्य महासङ्घको निर्वाचन रोक्न पाटन उच्च अदालतको अन्तरिम आदेश। हास्य कलाकार सागर लम्साल बले विरुद्ध अमेरिकाको न्युयोर्क प्रहरीमा दिइन् पीडित भनिएकी युवती सङ्गम विष्टले उजुरी। मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको अभियोगमा मकवानपुरबाट 4 जना पक्राउ। कामना सेवा विकास बैङ्कद्वारा मर्चेन्ट बैङ्किङ सेवाका लागि सहायक कम्पनी स्थापना। चलचित्र बा एक योद्धामा एकसाथ देखिँदै आमा छोरी झरना थापा र सुहाना थापा। इरानलाई ट्रम्पको चेतावनी, सम्झौता असफल भए अझ ठुलो आक्रमण गर्ने। रङ नम्बरबाट सुरु भएको विवादले लियो दुई दाजुभाइ सुमित नेम्वाङ र सिर्जन नेम्वाङको ज्यान। पाटनमा भयावह छुरा प्रहार, सञ्जीव नेपाली सहित 2 जना पक्राउ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको दल आवामी लीगमाथि आजीवन प्रतिबन्ध लगाउने कानुन पारित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले ल्यायो यात्रीहरूको स्वास्थ्य सुरक्षाका लागि एईडी उपकरण सञ्चालनमा। नेपाली सेनाका अधिकृतहरूलाई अनुशासित र जिम्मेवार भएर राष्ट्रिय सेवामा समर्पित हुन प्रधानमन्त्री बालेन्द्र शाह बालेनको आग्रह। फोटो पत्रकार नरेन्द्र श्रेष्ठको तस्बिर वर्ल्ड फ्रेम फोटोमा उत्कृष्ट। एमालेको नागरिक संवाद मोडालिटीमा हेरफेर, लोकतन्त्र र नागरिक अधिकार संरक्षणमा सर्वपक्षीय संवाद थाल्ने। कार्यालय सहयोगीमाथि कुटपिट गरेको आरोपमा सिराहा जिल्ला सिराहा नगरपालिकाका मेयर नवीन यादवसहित 2 जनामाथि मुद्दा दर्ता। सभामुख डोलप्रसाद अर्याल डीपी र स्विजरल्यान्डकी राजदूत डाक्टर डानियल मेउल्लीबीच शिष्टाचार भेटवार्ता।